नमस्कार, स्वागत छ सबैजनालाई मेरो युट्युब च्यानलमा। आज चाहिँ हामी मोमोको चटनी कसरी बनाउने, मिठो स्वादिलो र छिट्टो कसरी बनाउने सिकौँ है। सायद प्राय जस्तो सबैको घरमा मोमोको चटनी बन्ने गर्छ होला। आजभोलि सबैलाई मोमोको चटनी बनाउन आउँछ होला, तर आज मेरो स्टाइलमा मिठो स्वादिलो मोमोको चटनी कसरी बनाउने हेरौँ है। त्यसको लागि मैले देखाएको सामानहरू हजुरले लिन सक्नुहुन्छ। यहाँ हेरेर प्याजलाई चाहिँ मसिनो गरेर काट्नुहोला, मैले काटे जस्तै। अनि तिनटै टमाटरलाई यो पछाडिको भागलाई चाहिँ फाल्नुपर्छ, किनभने त्यो पछाडिको भाग साह्रो हुन्छ, राम्रोसँग पकाउँदा फेरि पाक्दैन। त्यही भएर चाहिँ मैले पछाडिको भाग टमाटरको सबै फालिदिएको छु, हजुरले हेर्न सक्नुहुन्छ। टमाटरलाई पनि तिनटै टमाटरलाई यस्तै मसिनो गरेर काट्नुहोला। थोरै लसुन लिएको छु, लसुनलाई पनि मसिनो मसिनो गरेर काटेको छु। त्यत्तिकै पनि राख्न सक्नुहुन्छ, तर मसिनो मसिनो गरेर काटेर राख्दाखेरि चाहिँ अलिकति फ्राई गर्न सजिलो हुन्छ। अदुवा लिएको छु, अदुवालाई पनि त्यसै गरेर मसिनो गरेर काटेको छु। मसँग चाहिँ हरियो खुर्सानी नभएको भएर सुकेको खुर्सानी लिएको छु। हजुरहरू चाहिँ स्वाद अनुसार लिनुहोला। र धनियाँलाई पनि त्यस्तै गरेर काट्नुहोला। ग्यासमा चाहिँ मैले एउटा प्यान बसालेँ। प्यान तातिसकेपछि थोरै तेल हालेर तताउन छोडिदिएँ। तेल तातिसकेपछि मैले थोरै जिरा, हजुरसँग जिरा धनियाँ जे छ त्यसैलाई राखेर फ्राई गर्न सक्नुहुन्छ। मसँग चाहिँ जिरा भएको भएर मैले चाहिँ जिरा राखेँ। जिरालाई चाहिँ थोरै तातिन दिएर कालो हुन्जेलसम्म चाहिँ यत्तिकै छोडिदिनुपर्छ। जिरा कालो भइसकेपछि मैले रातो खुर्सानी राखेँ। हजुरसँग हरियो खुर्सानी छ भने हरियो खुर्सानी पनि झार्न सक्नुहुन्छ। त्यसपछि अघि जुन चप गरेर राखेको प्याज थियो त्यो प्याज सबै राखेँ। त्यो प्याज र खुर्सानीलाई चाहिँ अब राम्रोसँग चलाएर फ्राई गर्नुपर्छ रातो हुन्जेलसम्म, जुन चाहिँ मैले भिडियोमा देखाएको छु। यसरी प्याजलाई रातो हुन्जेलसम्म गरेर यसरी पकाउँदा यसको स्वाद चाहिँ छुट्टै आउँछ। त्यही भएर हजुरहरूले पनि प्याजलाई राम्रोसँग फ्राई गर्नुहोला। प्याज फ्राई गरिसकेपछि जुन हामीले अघि काटेर राखेको लसुन अदुवा थियो त्यसलाई पनि राखेर एकचोटि